ॐ हरै नमः। नारद उवाच तुलसीं च पूज्यं कृतां नारायण प्रियम् अस्यां पूजा विधां स्तोत्रं च वद साम्प्रदः। येन पूजां कृतं येन मुक्ता पृथिवी मुनि तत्र पूज्यं तपोमं केन वा वद मामो। सुतोवाच नारदस्य वचनं श्रुत्वा प्राहस मुनिपुङ्गव कथं तव कथितुर्मारे भीमारे भी पुण्यं च पापहरं परं। नारायण उवाच हरि पूज्यं च तुलसीं रेमी च रमा सहर रमा समानि सौभाग्यं चकारं गौरवेण च। श्रीलक्ष्मी लक्ष्मी गर्गां तस्य रत्नवं गत्नव सङ्गम सौभाग्य गर्वं कोपेतं सेहे सरस्वती सेहे सरस्वतीं दशातां तदगां कलैनं मामिनीं हरिसन्निधौ व्रीडतो च पयमानिनं सन्तानं तदकारः च सर्वसिद्धीश्वरे देवीं ज्ञानिनां सिद्धियोगिनं जगाम दर्शनं कोपा सर्वत्रं हरो हरि हरि हरो हरिणं तद्दिशा तुलसीं बोधयितां सरस्वतीं ततोज्ञां गृहीतां च जगाम तुलसीवनं। तत्र गतां सुशान हरि च तुलसी सतीं पूजयामास तां ध्यातं स्तोत्रं भगवती चकारः। लक्ष्मीमाया कामबीजं कामवाणी बीजं पूर्वकं ददाक्षरं श्रीबिन्दा विदाविनी दिग्गीतं वन्नि जायतामेव च। अनेन कल्पतरुणां च मन्त्रराजेन नारद पूजयेन विधानेन सर्वसिद्धिं लभे ध्रुवं। घृतदीपेन कृतं दीपेन धूपेन सिन्दूरेण च नैवेद्यं पुष्पेण च चोपचरणेन च नारदः। हरिस्तोत्रं तुष्टां च साचायुत महामहीरुहात प्रसन्नं जगन्नाथ चरणाम्बुजं जगामं शरणं शुभां वरं तस्यं तदो विष्णु सर्वपूज्यं भवेद्रिवम् अयतम् अहं तां च धारयिष्यामि सुरूपा मुनि मूर्धिर्वक्षसि। सर्वितं धारयिष्यन्ति स्वमूर्तिं तु सुराधयितां तां गृहीतां च प्रसन्नो शालयं बहुनाथवाच किं ध्यानं स्तवं किं वा किं वा पूजित विधानतं तुलसाच महाभागं तन्मे व्याख्यातुमर्हसि। नारायण उवाच अन्तर्यातं तस्यं च हरिवृन्दावने तदां तस्य दशतिं गत्वां च तुलसीं विरहातुरं। श्रीभगवान् वृन्दरूपाश्च वृन्दाश्च यत्र कैत भवन्ति च बिन्दुबुधातीनं वृन्दां मत्प्रियं त वदाम्यहम्। पुरा बहुभयां देवीं तां वृन्दावने वने दीनं वृन्दावने ख्यातं सौभाग्यातं वदाम्यहम्। असङ्ख्येषु विवेशेषु पूजितां च निरन्तरं ते विश्वपूजितां ख्यातनं पूजितां च वदाम्यहम्। असङ्ख्यानि विश्वानि पवित्राणि त्वया तथा त्वां पाप विश्वपानि देवी विरहेणं स्मराम्यहम्। देवातु नारायणं पुष्पं सुमनं यदा विनां तु तां पुष्पसारं शुद्धां च द्रष्टुम् इच्छामि शोकतः। विश्वे यत् प्राप्तिमात्रेण भक्तानां भवेद्ध्रुवं नन्दिनीति तेन विख्यातं सा प्रीतां भवताभ्यः। यस्यां दिव्या तुलां नास्ति विश्वेषु निखिलेषु च तुलसीमेन विख्यातं यां यामि शरणं प्रिया। कृष्णजीवनरूपां च स्वस्वात प्रियदत्तमः ते कृष्णजीवनीं सामि रक्षतु जीवनम्। इति चरणं कृतं तत्र ततो तत्र रमापिति दर्शनं च साक्षात् पादं पद्मनाभं सतीं। रुदन्ति मा रुदन्ति मनमानिनं मानिनं मानपूजितं प्रियां दृष्टं प्रिया शीघ्रं वासयामास वक्षसि। भारताज्ञं गृहीतं स्वलायं च हरो हरि भारत्यां च तत्प्रीतं कारयं शरत् कारयं सत्तरं परं विष्णु ददौ तेषां सर्वपूज्यां भवेद्देहिं शिरोधार्यां च सर्वेषां वन्द्यां मान्यमोहितं। विष्णुवर्णं या देवी परितुष्टं बभूव च सरस्वतीं तमा कृष्णं वायमास च सन्निधौ। लक्ष्मीर्गर्गास्मितां च समाकृष्णं नारद गृहं प्रवेश्य मां च विनयते सतीं सदा। वृन्दावनं वृन्दा वृन्दावनीं विश्वं विश्वजतां विश्वपाविनीं पुष्पसार नन्दिनीं तुलसीं कृष्णजीवनीं एतं नामाष्टकं च स्तोत्र नामार्थ संयुक्तं यपति सम्पूज्यं सो अश्वमेध फलं लभेत्। कार्तिक पुण्यं च तुलस्यां जनमङ्गलं तत्रं तस्यां पूजां च विहितां हरिणा पुरः। हरिणा तस्यां च पूजे।
पूजयितां च भक्त्यां च विश्वपाविनीं सर्वपापसिद्धिर्निर्मुक्तो विष्णुलोकं स गच्छति। कार्तिकेषु तुलसी पत्रं यो ददानि च वैष्णवी गवां दानस्यं फलं प्राप्नोति निश्चितम्। अपुत्रो लभते पुत्रं प्रियहीनो लभेत् प्रियं च बन्धुहीनो लभेत् बन्धुः लभेत् बन्धु। स्तोत्रश्रवणमात्रतः रोगी मुञ्चते रोगात् बद्धो मोचते बन्धनात् बन्धनात् भयं च मुच्यते भाभीतस्तुं पापमुच्यन्त पातकैः। इदं कथं स्तोत्रं ध्यानं पूजाविधं शृणुं त्वमेव दिवेद जानासिं खण्ड शाखा तमः तमः शाखोत्तमेव च। तदृश्यं पूजयेतां त भक्त्यां च आवाहनं विनां च तं ध्यातं चोप औपचारेण ध्यानं पातकनाशनं तुलसी पुष्पसारं च सतीं पूजा मनोहरं कृतं पादिनदायं च ज्वलं दग्निशिखोपमां पुष्पे तुलनां यस्तां नास्ति वेदेषु भारभासितं पवित्ररूपं सर्वतुलसां साकृतितः शिरोधार्यं च सर्वेषां ईशितां विश्वपापिनं जीवन्मुक्त मुक्तां च भजेतां हरिभक्तिं धाम इति ध्यातां च सम्पूजं स्तुतां प्रणमेश्वरीं। उक्तं तुलसीउपाख्यानं किं ब्रूयं श्रोतुमिच्छति। नारदुवाच तुलसी उपाख्यानमिदं श्रुतिं साति सुधोपमं तव सवित्रमुख सावित्रीउपाख्यानं तन्मे व्याख्यातुमर्हसि। पुरायणं समुद्भूतं शाश्वतं श्रुते स्पृशं च केन वा पूजितं लोके प्रथमे कैश्च वा परे। नारायणोवाच ब्रह्माणां वेदजननी प्रथमे पूजितं मुनि द्वितीयं च वेदगणैः तत्पश्चात् द्वितीयं गणैः ततां चापपतिर्भूतां पूजयामस भारती तत् पूजात् पूजयं तमासु वर्णा चरा वर्णा चत्वारैव च। नारदवाच को वां को स्वपति ब्रह्मिणं को अश्वपति ब्रह्मकेनं तवाप्तेन पूजितां सर्वपूज्यं सा देवी प्रथमी कैश्च परे। नारायणोवाच मद्रदेशे महाराजो बभुवानाश्वपति मुनिं वैरिणं तव वरलतां मित्राणां दुःखदासनं मित्राणाम् आसीत् तस्यं च महाराज्ञी महिषं धर्मचारिणी मालतीति समाख्यातं यस्यं लक्ष्मीर्गदाभृतः स्वरागिं च बन्ध्याचं वसिष्ठोस्पदिशतः चकाराधन भक्त्यानां सावित्रे च नारद प्रत्युदेशं च सा प्राप्तं महिषं च दर्शनं तामं गृहं जगाम दुःखार्तं हृदयेन विदुः यतः राजं तां दुःखितां दृष्टं बोधयितां येन दैव च सावित्रा तपसे भक्त्यां जगाम पुष्करं तदा तपश्चकार तत्रैवं समतं संवत्सरं च न दर्शनं च सावित्रां प्रत्युदेशे बहुभव श्रुतां वाक्पाणि च नृपेशशारीरिणं गायत्र्या दशलक्षं च जपं तं कुरु नारद। तस्मिन् तर्हि तत्रं जगामं पराशरं प्रणमां तस्तवं मुनिर्नृपमुवाचः। मुनिरुवाचः कृतं जापद गायत्रं पापं दिनं भवं हरे दशवारं जपे नैवं नश्यत् पापं दिवानिशं शतवारं जपे समं पापं मासे अर्जितं हरे सहस्रादां च तपश्चैवं कल्मषं संवत्सरार्जितं लक्ष्यो जन्मकृतं पापं दश लक्ष्यो जन्म जन्मनं सर्वजन्मकृतं पापं शतलक्ष्य विनश्यति। करोति मुक्तिविप्राणां जापो दशगुणा तव करं तु सर्पफणाकारं कृतां तदग्रमुद्रितम्। आननं मूर्धनं जलं प्रदे प्राङ्मुखो द्विजम् अनामिका मध्यदेशां निमेषां दशोद्वाक्क्रमेण च तर्जनी मूलपर्यन्तं जपकै क्रमं करे स्वे पदं कविदानां च स्फटिकीनां च संस्कृतां कृतां तु मालिकां राजन् तथैव सुरालये संस्थाप्यं माल्यम् अश्वपत्रे पद्मे च संयतं कृतां गोरोचनात् गायत्रं साधि श्रुतिं गायत्री शतकं ततस्यां तद्जप्यनं विधिपूर्वकम् अथवा पञ्चगव्येनं स्नानं माला संस्कृतम् अथं गाङ्गोदकेन स्नातं तवाति सुसंस्कृताम्। एवं क्रमेण राजसे दशलक्षं जपं कुरु साक्षात् दृश्यं सावित्रीं त्रिजन्म पातगच्छयात् नित्य सन्ध्या च गेहे राजन् करिसन्ति दिने दिने मध्याह्ने च मध्याह्ने चापि यसायिन्ये प्राप्तिर्प्रातरेव वा शुचिः सदां सन्ध्याहीनं शुचिर्नित्यं नित्यं मनः सर्वकर्मसु यदा तं कुरुते कर्मं न तस्यं फलभाग् भवेत्। नोपतिष्ठन्ति पूर्वतं नोपस्ति यत्उपस्थितं यतु पश्चिमां सशूद्रं वद विष्कार्यं च सर्वकामाद्विजकर्मणां यावद्दिनपर्यन्तं त्रिसन्ध्यां च करोति च स च सूर्यसमो विप्रं तेजसां तपसा सदाः। तत्पादपद्मरसां सत्यं पूजाभूतां वसुन्धरां जीवन्मुक्तं च तेजस्वीं सन्ध्यां पूतो भूयि हि यो द्विजः। तीर्थानि च पवित्राणि तस्यं स्पर्शमात्रतः तत पापानि याद्येयं वैनतेयं दिवो रसः। न गृह्णन्ति सुरा पूजां पितरं पितृतर्पणं स्वेच्छयां च द्विजाश्रयकां च त्रिसन्ध्यारहितस्य च मूलप्रकृतभक्तं यस्य मन्त्रस्याप्यनर्थकं तदुसवनविहीनसं विषहीनो यथोगरः। विष्णुमन्त्रविहीनसं त्रिसन्ध्यारहितो द्विज एकादशी विहीनसं विषहीनो यथोगरः। हरेर्नैवेद्य भोजेन्तं धावको वृषवाहकः। शूद्राणां भोजं यो विप्रो विषहीनो यथोगरः। शूद्राणां सपदायं च विप्रो वृषलापतिं शूद्राणां च सुपकाराश्च विषहीनो यथोगरः। शूद्राणां च प्रीतिमेयं च शूद्रो याजी यो जीवद्विजः आजीव आसीजीवीं मसीजीवं विषहीनो यथोगरः। य कन्यां विक्रय विप्रो च य हरेर्नाम विक्रयः विक्रयो विप्रो विषयन् राजभोगिं ऋतुस्नानान्तभोजनं भवजीवीं च वायुर्देशं विषहीनो यथो गर। यो विद्या विक्रयं विप्रो विषहीनो यथो गर। सूर्योदयसोपद्यमत्स्य भोजं च यद्विजः शिवपूजादिकैरहितो विषहीनो यथो गर। युक्ता मुनिश्रेष्ठं सर्वपूजा विधाक्रमं तमुवाचं च सावित्रीं ध्यानादिकमभिशतं दत्तं सर्वं निपेन्दाय ययो च स्वाश्रमं मुनि राजं सम्पूज्य सावित्रीं दर्शयं परमापः। नारदोवाच किं ध्यानं दत्त सावित्रीं किं पूजा विधानकं स्तोत्रं मन्त्रं च किं दत्तं प्रयेषु च य पराशरः। नृपकिनं विधानेन पूजितं श्रीमातु श्रुतिमातरं वरं च खम्बा सम्प्राप्यं पूजितं च विधानत तत्सर्वं श्रोतुमिच्छामि सावित्र्यं परमं महत्। रहस्यातिरहस्यं श्रुतिसिद्धं समासतः। नारायणोवाच ज्येष्ठ कृष्ण त्रयोदश्यां शुक्ल शुद्धकाले च यत्नतः व्रतमेकं चतुर्दश्यां व्रतं भक्त्यां समाचरेत्। व्रतं चतुर्दशाब्द च द्विशतफलसंयुक्तं दत्तां द्विसप्तैनं पुष्पधूपादिकं चेत् वस्त्रयोग्योपवीतभोजनं विधिपूर्वकं संस्थाय मङ्गलं घटं फलशाखा समन्वितं गणेश च दिनेश वन्य विष्णु च शिवं शिवां पूजयेत पूजयेदिष्टं घटिम् आवाहितो द्विज। शृणु ध्यानं च सावित्रं स्तोत्रं मध्याधीनं च यस्तोत्रं पूजविधानं च मन्त्रं सर्वकामदः। तप्त काञ्चन वर्णाभा ज्वलन्ति ब्रह्मतेजसं ग्रीष्म मध्याह्नमाठण्डः सहस्रसमितः प्रभां इत्यासां प्रसन्नास्यं च रत्नभूषणभूषितं वह्निशुद्धां सुखादानं भक्त अनुग्रह सुखदां मुक्तिदां शान्तं कान्तं च जगतां विधि सर्वशत्रु सर्वसम्पदरूपां प्रदामि प्रदात्री सर्वसम्पदा। वेदाष्टि त्रिदेवी च वेदशास्त्रस्वरूपिणीं वेदबीजं स्वरूपां च भजेतां वेदमातर। ध्यातं ध्यान नैवेद्यं दत्तं पाणिसमोदिनं पुनः ध्याता घटे भक्त्या देवम् आवाहितवतीं दत्तां षोडशोपचारेण वेदोक्त मन्त्रपूर्ण सम्पूजं स्तुतां प्रणमं देवी प्रणं देवी विधानतः। आसनं पाद्यम् आचमनीयं चानुलेपनं धूपं दीपं च नैवेद्यं ताम्बूलं शीतलं जलं वासनं भूषणं माल्यं गन्धम् आत्मनीयकं मनोहरं सुतलं च दिव्यनेतानि षोडशं दारुसारविरागं च हेमादिनिर्मितं च वा देवदान पुण्यदं मया दत्तं निवेदितं। तीर्थोदकं च पाद्यं च पुण्यदं प्रयतं महत् पूजनं पूजाङ्गभूतं शुद्धं वा मया तुभ्यं निवेदयेत्। पवित्रं धर्मरूपं दुर्वा पुष्पसम्फलान्वितं पुण्यदं च शाखो त्यक्तानं मया तुभ्यं निवेदितं सुगन्धं गन्धनं तोयं स्नेहं च सौगन्धकारकं मया निवेद भक्त्यानं स्नानीयं प्रतिगृह्यतां। गन्धद्रव्येण द्रव्योदभवं पुण्यं प्रीतिदं दिव्यगन्धगन्धं मया निवेदं भक्त्यां गन्धतोयं ताप्तवां विगेहि। सर्वमङ्गलरूपं सर्वमङ्गलाप्रदं पुण्यदं च सुधूपं तं गृहाणि परमेश्वरि। सुगन्धयुक्तमुखा सुखदं मया तुभ्यं निवेदितं जगतं दर्शनार्थं प्रीतिपं दीप्तिकारकम्। अन्धकारध्वंसत बीजं मया तुभ्यं निवेदितं तुष्टिदं पुष्टिदं चैवं प्रीतिदिं च विनाशनं। पुण्यदं च स्वादुरूपं नैवेद्यं प्रतिक्रियतां ताम्बूलं प्रवरं रम्यं कर्पूरादिसुभाषितां तुष्टि पुष्टिदं चैवं च प्रीतिदं सुविनाशनं। पुण्यं च स्वादुरूपं च नैवेद्यं प्रतिगृह्यतां ताम्बूलं प्रवरं रम्यं कर्पूरासुस्वादितं तुष्टं पुष्टं चैवं मया तुभ्यं निवेदितं सुतिलं च बारिशितं च पिपासनकारणं जगतं ऋषो जीवरूपं च जीवनं प्रतिगृह्यतां देहसोहं स्वरूपं च स्ववासो विवदनं कार्पासकृमिजं वसनं प्रतिगृह्यतां च काञ्चनादिविनिर्माणं श्रीकरं श्रीयुधं तथा सुगतं पुण्यदं रत्नभूषण प्रतिगृह्यतां नानारूपसमन्वितं फलरूपं फलदं च फलं प्रतिगृह्यतां सर्वमङ्गलरूपं च सर्वमङ्गलमङ्गलं नानापुष्पा विनिर्मीणां बहु शोभा समन्वितां प्रीतिदं च पुण्यदं चैव मालां प्रतिगृह्यतां पुण्यदं च सुगन्धाद्यं गन्धं च देवगन्धं च दिगृह्यतां सिन्दूरं परं रम्यं बालशोभितवर्धनं भूषणां च परवरं सिन्दूरं प्रतिगृह्यतां विशुद्धग्रन्थसंयुक्तं पुण्यसूत्रं विनिर्मितं पवित्रं वेदमन्त्रेणं यज्ञसूत्रं च गृह्यतां द्रव्यायतानि मूलिनं दत्तां स्तोन पठेश्वरीं ततो विप्राय भक्त्यां च व्रतिं ददात दक्षिणं सावित्री चातुर्थ्यान्तः वह्निजायतमेव च लक्ष्मी माया कामपूर्वं मन्त्र अष्टाक्षरं विदु म अष्टाक्षरं विदु मध्याह्नादिकं स्तोत्रं च सर्वकामफलप्रदं विप्रबीजरूपं च निबोधं कथयामि ते कृष्णं दत्तं सावित्रीं गोलोके ब्रह्मणे पुरा नायति तां तेनं साधं ब्रह्मलोके न च नारद। ब्रह्मा कृष्णाख्यं भक्त्यानं तुष्टां वेदमात्रं तथा परितुष्टं ब्राह्मणं तमके पतिं ब्रह्मोवाच सच्चिदानन्दना सद्रूपिणं त्वं मूलप्रकृतिरूपिणि हिरण्यगर्भरूपी त्वं प्रसन्न भव सुन्दरी तेजरूपी परमे परमानन्दरूपिणी द्विजातीयं जातिरूपेण प्रसन्नां भव सुन्दरीं नित्यं नित्यप्रिय देवीं नित्या नित्यनन्दा नित्या आनन्दस्वरूपिणीं सर्वमङ्गलरूपिणं च प्रसन्नां भव सुन्दरी सर्वस्वरूपी विप्राण मन्त्रसारे परात्परे सुखदं मोक्षदं देवी प्रसन्नां भव सुन्दरी विप्रपापी मध्याहय ज्वलदग्नि ज्वालाग्नि शिखोपमी ब्रह्मतेज प्रदे देवी प्रसन्नां भव सुन्दरी कायेन मनसा वाचा यत् पापं कुरुते नर तत्सर्वमात्रेण भस्मीभूतं भविष्यति इत्युक्तां जगतां दातं तथैव तत्र च संसदिं सावित्री ब्रह्मणं साध्यं ब्रह्मलोक जगाम स अनेन तत् अनिनं तव राजेनं संहितां स्वपति नृपः दर्शनं तं सावित्रीं वरं प्राप्यां त मनोगतः। शोभाराजमिषं पुण्यं सन्ध्यां कृतां च य पठेत् पाठितं चतुर्णं वेदानां यत्फलं लभते चतः। हरिशरणमिति श्रीमद्देवी भागवत महापुराणे नवमस्कन्धे षड्विंशोऽध्याय। ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयं कथनांश श्रोतारमसावधाना भवन्तु। अब यो हाम्रो श्रीमद् देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। कहाँ कस भने जुन हाम्रो तुलसीको उपाख्यान भइरहेको छ। तुलसीले जब शङ्खचूडसँग ब्रह्माको आदेश अनुसार विवाह गर्नुभयो, त्यसपछि शङ्खचूड र उहाँले जीवन बिताइरहनु भएको थियो। अनि शङ्खचूडले दानव प्रवृत्ति भएको हुनाले उसले दानव प्रवृत्ति देखाउन थालेपछि सम्पूर्ण देवताहरू ब्रह्म कहाँ विष्णु कहाँ जानुभयो। विष्णुले अनि शिवजीलाई त्रिशूल प्रदान गर्नुभयो। त्यो त्रिशूल लिएर शिवजी चाहिँ शङ्खचूडसँग युद्ध गर्न भन्न आउनुभएको थियो। त्यसपछि उहाँले नारदलाई पठाएर दूत बनाएर पठाउनुभयो। त्यहाँपछि शङ्खचूडलाई चाहिँ ल तिमीसँग भगवान शिवजी चाहिँ युद्ध गर्न आउनुभएको छ, तिमी आफ्नो बन्दोबस्त गर भनेर अराउनु भयो, भन्नुभयो। त्यसपछि उसले पनि आफ्नो व्यवस्था गरेर शङ्कर भगवानले सम्झाउनु भयो, हेर तिमी त कश्यप पुत्रमा उत्पन्न भएका, तिमी यस्ता ज्ञानी छौ तापनि तिमीले यसरी वैरभाव गर्नु हुँदैन, आफ्नो दाजुभाइसँग वैरभाव गर्नु हुँदैन भन्दा तपाईँहरूले पनि के गर्नुभयो त वैरभावै गर्नुभयो। किन अरूलाई मधु कैटभलाई नाश गर्नुभयो, त्यहाँबाट हिरण्यकश्यप, हिरण्याक्ष, बलि आदि गरेकालाई सबैलाई तपाईँहरूले दमन गर्नु, त्यसकारण यो हुँदैन भनेर त्यहाँ कुराकानी भइसकेपछि अनि फेरि युद्ध भयो। युद्धमा चाहिँ शङ्खचूडले लगाएको कवचको कारण र तुलसीको सतीत्वको कारणले गर्दा उसलाई विजय प्राप्त गर्न नसकेपछि भगवान विष्णुले वृद्ध ब्राह्मणको रूप धारण गरेर त्यो कवच लिनु माग्नुभयो। अनि त्यसपछि गएर उता तुलसीको चाहिँ सतीत्व नाश गर्नुभयो। त्यसपछि शङ्खचूडको मृत्यु भयो। शङ्खचूडको मृत्यु भइसकेपछि अनि त्यहाँबाट तुलसीले भनिन्, तपाईँ त मेरो पति हुनुहुन्न, के को हो भन्दाखेरि म साक्षात् विष्णु हो, तिमीलाई राधाको श्राप परेको हुनाले मेरै अंशबाट उत्पन्न भएको जुन शङ्खचूडसँग विवाह भयो, अब तिमी गण्डकी नदी भएर बहनेछौ, म चाहिँ त्यही गण्डकी नदीमा शालिग्राम भएर रहनेछु, अनि तिमी चाहिँ बग्दै बग्दै गएर त्यो लवण समुद्रमा गएर चाहिँ समाहित हुनेछौ भनेर विभिन्न किसिमका कुराहरू हिजो तुलसीको महिमा र उसको शालिग्रामको चाहिँ कुन कुन देवताहरू हुन्छन् भनेर बताइयो। अब आज जब त्यहाँ त्यति संवाद भइसकेपछि शङ्खचूड गएर सुदामा गोपी भएर गोकुलमा गयो। यतापट्टि तुलसी पनि त्यो नदी रूपमा प्रवाहित भइन् र एक अंशले नदी रूपमा प्रवाहित भइन्, उनको केशबाट तुलसी उत्पत्ति भयो भन्ने कुरा हिजै व्याख्या भयो। अब आज नारद सुन्नुहुन्छ। नारदवाच तुलसी च यदा पूजं कृतं नारायण प्रिया अस्यं पूजा विधानं च स्तोत्रं च वद साम्प्रतम्। हे भगवान, जुन अब तुलसीलाई नि कसले पूजा गरे, पहिलो पहिलो पूजा कसले गरे अनि सबैको नारायणको प्रिय कसरी भइन्, त्यो मलाई सुन्नको इच्छा छ भनेर जब नारदले सुन्नुभएको थियो, उता शौनकादि गरिएका 88,000 ऋषिहरू बसिरहनेको भएको ठाउँमा पनि सुतजीले सोध्नुहुन्छ, नारदस्य वचनं श्रुतां प्रसङ्ग मुनि पुङ्गवः। त्यो नारदको भोजन भएपछि के मुनि के भयो, के प्रसङ्ग भयो, त्यो मलाई बताइदिनुहोस् भनेर जब सुतजीले भनिसकेपछि उता शौनक ऋषिले सोधिसकेपछि सुतजी भन्नुहुन्छ, उता नारायण भन्नुहुन्छ, नारायण उवाच, हेर नारद, जब त्यसरी तुलसी गइन्, तुलसी गइसकेपछि त्यहाँ वैकुण्ठ लोकमा तुलसी, गङ्गा, लक्ष्मी र सरस्वती चारजना भएका थिए, चारजना बसेका थिए। त्यहाँ चाहिँ तुलसीलाई गङ्गाले पनि स्वीकार्नुभयो, लक्ष्मीले पनि स्वीकार्नुभयो, तर सावित्रीले के भने सरस्वतीले स्वीकार्नु भएन। अनि नस्वीकारिसकेपछि चेतम लक्ष्मी गर्गाम तपसाम नवसङ्गमम सौभाग्य गौरवम कोपिनम तेनम च सरस्वती। सरस्वतीले चारै गाली गरेर हिला गिर्न थालिसकेपछि अनि त्यसपछि तुलसी चाहिँ ती अलप हुनुभयो, त्यो अन्तर्ध्यान हुनुभयो। अनि अन्तर्ध्यान भइसकेपछि यसो हेर्नुहुन्छ विष्णुले, तुलसी छैनन्, अब कहाँ के भयो भनेपछि यसो ध्यान दृष्टिले विचार गरेको सरस्वतीले को रिसको कारणबाट यी तुलसी चाहिँ अलप भएकी रहेछिन्। त्यस कारणले अब हरिणम दृष्टाम तुलसीम बोधयताम त सरस्वती, सरस्वतीको कोपबाट चाहिँ गएको छन् भनेपछि अब के गर्ने भने सरस्वतीलाई सबै कुरो बताउनु भयो। हेर सरस्वती यस्तै हो, किनभने सबैले एक आपसमा नमिलिकन काम छैन। किन गङ्ग भनेपछि देह शुद्ध नभइकन के हुन्छ? देह शुद्ध नभइकन भक्ति हुँदैन, भक्ति नभइकन ज्ञान हुँदैन। अब देह शुद्धि हुने भनेको कसरी? हामीले देह शुद्धि त भन्छौँ, खालि नुहाएको भरमा देह शुद्धि हुँदैन। जतिसुकै नुहाए पनि हाम्रो देह शुद्धि शुद्ध हुँदैन। देह भनेको यो देहलाई शुद्ध गर्नको लागि त के गर्नु पर्यो? हाम्रो मन रूपी इन्द्रिय, मन रूपी लगामद्वारा घोडा रूपी इन्द्रियहरूलाई चाहिँ नियन्त्रण गरेपछि मात्रै हाम्रो देह शुद्धि हुन्छ। जब शुद्ध स्थान हामीहरूले पूजा पाठ जप तप होम यज्ञादि श्राद्ध तर्पण आदि कर्म गर्दा के गर्छौँ त? शुद्ध गर्छौँ नि। शुद्ध नभइकन त्यहाँ भगवानको पूजा हुँदैन। त्यस्तै गरिकन हाम्रो अन्तस्करण छ नि, अन्तस्करण भनेको थाहा छ सबैहरूलाई, तपाईँहरू सबैलाई। यी अन्तस्करण जहिलेसम्म शुद्ध हुँदैन तबसम्म त्यहाँ भगवानको वास हुँदैन। त्यसकारण हेर सरस्वती, किनभने नि सबै कुरा आफआफ्नो स्थानमा आफआफ्नो कार्यको लागि उपयुक्त छन्। किनभने अब देह शुद्धि भयो, त्यसपछि त्यहाँ देह शुद्धि भएपछि भक्ति भाव भयो, भक्ति भाव भइसकेपछि लक्ष्मी प्राप्त भयो, त्यसपछि बुद्धि ज्ञान प्राप्त हुन्छ। त्यसै गरी हेर तिमीहरू चारैजना एक आपसमा नभइकन काम छैन। किनभने त्यो न त्यहाँ शुद्धता पनि चाहियो, भक्ति पनि चाहियो, त्यहाँबाट गएर ज्ञान पनि चाहियो, सबै कुरा चाहियो। त्यसकारण भनेर अनेक प्रकारले सम्झाउनु भयो। सम्झाउनु भएपछि अनि उहाँले लक्ष्मी, उसले नारायणले चाहिँ लक्ष्मी उनलाई भन्नुभयो, हेर सरस्वती, अब तिमीले आज्ञा दिन्छौ भने म चाहिँ गएर ती तुलसीलाई चाहिँ बोलाउँछु, तुलसीको चाहिँ आराधना गर्छु भनेर उनले चाहिँ तुलसी भगवान विष्णु त्यहाँबाट जानुभयो। गताम सुतातम हरि तुलसीम सतीम पूजामस्तम ध्यातम स्तोत्र भक्त्या चकारकः। त्यसपछि उहाँले स्तोत्र पाठ गर्नु पर्यो, भक्तिपूर्वक चाहिँ पूजा अर्चना गर्नुभयो। लक्ष्मी अब यहाँ बताइएको छ, यो हजुरहरूलाई अब बताउने यो मन्त्र हो। मन्त्र बताउन त हुँदैन थियो यहाँबाट पनि, किन जब यहाँ अधिकार पाइसकेपछि यो ठाउँमा बसिसकेपछि भन्नुपर्छ। यहाँ लक्ष्मी बीज, लक्ष्मी बीज भनेको के हो भने श्रीम हो, माया बीज भनेको क्लिम ह्रीम हो, अनि काम बीज भनेको क्लिम हो, अनि वाणी बीज भनेको एम, ह्रीम, ए, वाणी बीज भनेको एम हो। यी चारवटा बीज मन्त्र छन्। यो मन्त्र बीज मन्त्रको अब यहाँ पछि पनि प्रसङ्ग आउला, बीज मन्त्रमा कस्तो हुँदो छ प्रभाव भन्ने कुरो मैले यहाँ बताएँ। अब त्यसको महिमा पनि एउटा बताइहाल्छु। एउटा घरमा एउटा चाहिँ मान्छे भनौँ परिवार थिए, तिनजनाको परिवार थियो। सबै चाहिँ भगवानमा भक्ति, देवीमा भक्तिभाव गर्ने, सबैले भक्ति गर्ने। अनि भक्ति गर्दै गर्दै गइसकेपछि एक दिन चाहिँ एउटा साधु आइपुग्नु भयो। साधु आइपुगेपछि उनको छोरो रहेछ। छोरोलाई चाहिँ के भने त्यो साधुले आउने भन्ने थाहा पाउन साथ त्यसले ढोका थुनेर बस्यो। उनले भने मलाई यो माया बीज मन्त्रमा कुनै पनि विश्वास छैन, म यो मन्त्रपट्टि लाग्दिनँ, यो म साधु सन्त पनि केही होइनन् र यो पूजापाठ आदि पनि केही होइन भने उसले नास्तिक भावना निकाल्यो। नास्तिक भावना निकाल्यो। साधु आएपछि उसले ढोका थुनेर कोठामा बस्यो। अनि ढोका थुनेर कोठामा बसिसकेपछि अब सबैभन्दा पिर पर्ने कसलाई भयो? आमालाई। मेरो छोरो यो पूजापाठमा पनि लाग्दैन, केही पनि गर्दैन, अब यसलाई के गर्ने होला, हे साधु महाराज लौ न कुनै उपाय गर्नु पर्यो भन्दाखेरि ल म यसको केही उपाय त गर्दछु भनेर भन्नुभयो। ल हामी छौन्जेलसम्म यो बाहिर निक्लिँदैन, जब हामी गइसकेपछि यो बाहिर निक्लिन्छ हामीलाई जानकारी दिनु है तिमीले भने हस् भने उनीहरू साधुहरू जानुभयो। साधुहरू गइसकेपछि अनि त्यो केटोले निक्लेर भन्यो कि त्यो साधुहरू जानुभयो भनेर जानुभयो भनेको थियो। त्यहीँबाट उहाँको एउटा सेवकले विचार गरिरहेको रहेछ, ए यो निक्ल्यो भन्दा ल जाऊ त्यसै त्यसलाई समातेर ल्याऊ भनेर पाखुरामा समातेर सबैजना लगेर एउटा पिपलको बोटमुनि राख्नुभयो साधुले। अनि त्यहाँबाट ए तैँले किन यस्तो, मलाई कुनै विश्वासै छैन भने त के मन्त्र जप्दैन? जप्दैन। त्यसपछि तैँले क्लिम कहिले पनि जप्दैन? म क्लिम जप्दिनँ। ए तैँले क्लिम भन्ने जप्दै जप्दैनस् त भने म मरे पनि क्लिम जप्दिनँ भने। ए तैँले क्लिम नजप्ने नै हो त भने अँ म त्यो क्लिम भन्ने मन्त्र जप्दै जप्दिनँ, जप्दै जप्दिनँ भने। ल पुग्यो जा, तँलाई मैले दिनुपर्ने कुरो दिएँ, अब तैँले चाहिँ के गर्नु, तैँले जीवनमा कहिले पनि राम्रो काम गर्ने छैनस्, तर तेरो मृत्यु भइसकेपछि जुन यमराज कहाँ पुग्छस् नि, यमराज कहाँ पुगेपछि कसैले कर बलद्वारा एकचोटि मात्रै बीज मन्त्र जप्यो भने त्यसको फल के हुन्छ भनेर तैँले सोध्नु भनेर भन्नुभयो। सोध्नु भनेर भन्नुभयो, हुन्छ भनेर गयो। अब उसको चाहिँ स्वभाव अनुसार उसले कुनै कर्मै गरेन, मृत्यु भयो। मृत्यु भएपछि यमलोकमा पुग्यो। यमलोकमा पुगेपछि यमका दूतहरूलाई लिन आए, तिमीहरू लानुभन्दा पहिला, यमलोकमा लानुभन्दा पहिला मेरो प्रश्नको जवाफ देऊ। कसैले कर बलद्वारा बीज मन्त्र जप्यो भने त्यसको फल के हुन्छ भन्दा दूतहरूले भने ओहो यो त हामीलाई थाहा छैन, के गर्ने अब हामीलाई थाहा छैन, कहाँ जानु त यमराज कहीँ धर्मराज कहीँ पुग्नु पर्यो भनेर म त्यसो हिँडेर जानेवाला छैन, मलाई त पाल्कीको व्यवस्था गर भने। अब मान्न नत्र म तिमीहरूलाई दण्ड दिन्छु, तिमीहरू यत्रो चाहिँ अरूहरूलाई दण्ड दिन भएर बस्ने, अहिले तिमीहरूले चाहिँ मेरो प्रश्नको जवाफ दिँदैन दण्ड दिन्छु भन्दा उनीहरूले पाल्की ल्याए। लिएर धर्मराज कहाँ पुगे, यो कस्तो यो चाहिँ एकदम ज्ञानी पुरुष ल्यायो क्या हो तिमीहरूले भनेर सोध्यो। होइन महाराज, यसले त के प्रश्न सोध्यो भने कर बलद्वारा एकचोटि मात्रै बीज मन्त्र जपेको फल के हुन्छ भने। त्यहाँ धर्मराजले हो यो त मलाई थाहा छैन भने। त्यसो हेर यमराज धर्मराज तिमी पनि अब दण्डको भागी हुन्छौ, ल पाल्की बोक भने धर्मराजले नै पाल्की बोकाए। त्यहाँबाट गए ब्रह्मा कहाँ गए, ब्रह्माले पनि त्यही जवाफ दिए, उसलाई नि पाल्की बोकाए। अनि शिवजी कहाँ गए, शिवजीले पनि त्यही जवाफ दिनुभयो, शिवजीलाई पनि पाल्कीमै बोकाउन लाए ब्रह्मा विष्णु शिव। अनि त्यहाँबाट नारायण कहाँ पुग्यो, नारायण चाहिँ कस्तो धार्मिक व्यक्ति साधुलाई बोकेर ल्याएको, किन ब्रह्मा धर्मराज शिवजी र ब्रह्माले समेत बोकेर आउने यस्तो एकदम धार्मिक होला भने के हो भनेर धर्मराजलाई सोधेर महाराज भगवान् यसले एउटा प्रश्न सोधेको छ, त्यो प्रश्नको जवाब नदिए भने यसले हामीलाई पाल्की बोकाएर ल्यायो, हजुरले पनि विचार के प्रश्न जवाफ भने एकचोटि करबलले मा बीज मन्त्र जप्यो भने त्यसको फल के हुन्छ मलाई बताइदिनुहोस् भनेर सोध्छ। ल यो त त्यो मलाई थाहा छैन, अब यसको चाहिँ बताउने त मणिद्वीपमा महामाया भगवती बाहेक अरू कोही पनि छैन भनेर त्यो पाल्कीमा ब्रह्माले विष्णु रुद्र धर्मराज चारवटाले बोकेर लिएर हिँडे। बोकेर लगे। मणिद्वीपमा पुगेपछि महामाया भगवती देख्नुभयो, ए यिनीहरूलाई के आयो, किन बाबु किन, यसको एउटा प्रश्न छ आमा भन्दाखेरि होइन पहिला प्रश्न होइन, पहिला त्यसलाई चाहिँ ल्याऊ मेरो पासमा ल्याएर राख भनेर मेरो पासमा राख भन्नुभयो। ल ल्याएर उसलाई लगेर काखमा राख्नुभयो। अनि ल के हो प्रश्न भन्दाखेरि यसले यस्तो भन्छ, यसलाई त्यही एकचोटि कर्वले क्लिम जुन माया बीज मन्त्र जपेको कारणले यसले मेरो तिमी ब्रह्मा विष्णु महेश्वर धर्मराजलाई चाहिँ पाल्कीमा बोकाएर मेरो काखमा बस्ने अधिकार प्राप्त भयो। त्यसकारण करबलले जप्दाखेरि त मामा भगवतीको काखमा बस्न पाइने, उहाँ मणिद्वीपमा बस्न पाइन्छ भने त्यही माया बीज यो जुन अघि मैले बताएँ श्रीम ह्रीम क्लीम ऐं, यी चारवटा माया बीज हुन्। एउटा लक्ष्मीको, एउटा मायाको, एउटा चाहिँ लक्ष्मी काली, लक्ष्मी, सरस्वती, यी आदिका चाहिँ बीज मन्त्र हुन्। यो त्यो बीज मन्त्र राखेर उहाँले चाहिँ श्रीम ऐं ह्रीं क्लीं वृन्दावन्यै नमः। अब हजुरहरूलाई यहाँ मन्त्र, त्यो मन्त्रै भयो के भने नि, यो जुन तपाईँहरूले तुलसीको पूजा गर्नुहुन्छ नि, तुलसी पूजा गर्दा यही मन्त्र जपेर पूजा गर्नुपर्दछ। ओम श्रीम ऐं क्लीं क्लीं वृन्दावन्यै नमः, तुलसी नमः भनेर पूजा गर्नु। उहाँले पनि अनेक प्रकारले धूप, बत्ती, नैवेद्य, सिन्दुर, नैवेद्य, पुष्प आदि चढाएर भगवान हरिले चाहिँ तुलसीको पूजा गर्नुभयो। हरि स्तोत्रेण तुष्टां चाविर्भूतां महिरुता रुहात् प्रसन्नां चरणां भोजं जगाम शरणं शुभां। जब यति पठ गरिसकेपछि अनि त्यहाँबाट भगवानले प्रार्थना गर्न थाल्नुभयो। वरं यस्य ददौ विष्णु सर्वपूजां भवेत् रीतिम् अहं तं धारयाम्यासि सुरूपां च मूर्तिवत्। हेर तुलसी, तिमी चाहिँ सर्वैको पूज्य छौ, तिमीलाई म आफूमा चाहिँ धारण गर्दछु। अहं त्वां धारयिष्यामि, म तिमीलाई धारण गर्दछु, तिमीलाई चाहिँ म स्वीकार गर्दछु। सर्वे त्वां धारयिष्यामि मूर्ति मूर्तिं सुरादय। हेर, जब मैले तुलसीलाई धारण गरिसकेपछि, तिमीलाई धारण गरेपछि सम्पूर्ण देवताहरूले पनि तिमीलाई धारण गर्दछन् भनेर जब त्यति भनिसकेपछि नारद फेरि सोध्नुहुन्छ, किम ध्यानम तपम किम वा किम पूजा विधानकम तुलस्यस्य महाभागम तन्मे व्याख्या तुमर्हसि। हे भगवान, कुन विधि, कुन स्तोत्र, के के पढेर पाठ गरेर चाहिँ तुलसी खुसी हुनुभयो त्यो मलाई बताइदिनुहोस् भनेपछि अनि नारायण भन्नुहुन्छ, अन्तर्हियानं तस्यां हरि वृन्दावनी तथा तस्याचेकं स्तुतिं गत्वां तुलसीं विरातुरः। जब त्यसरी भगवानले प्रार्थना गरिसकेपछि अनि त्यहाँबाट तुलसी त्यहाँ चाहिँ उपस्थित हुनुभयो, अन्तर्ध्यान हुनुभएको थियो, उपस्थित हुनुभयो। अनि त्यहाँबाट भगवान भन्छ, वृन्दारूपाश्च वृन्दाश्रम यदैकै भवन्तीं विभिर्बुधाति वृन्दां मत्प्रियान्त भजाम्यहम्। हेर वृन्दावन, तिमी वृन्दा नाम भएकी र वृन्दावनमा उत्पत्ति भएको हुनाले तिम्रो नाम वृन्दा भनेर रहेको रहनेछ। अनि त्यहाँबाट वृक्षाश्चैवं त भवन्ति, तिमी वृक्ष रूपमा उत्पत्ति भएकी हुनाले तिम्रो नाम चाहिँ वृक्ष वृन्दावनी भएको हुनेछ। अनि त्यसपछि तिर्बुद्धास्ति वृन्दा मत्प्रियां त भजाम्यहम्। हेर, जुन मेरो बुद्धिलाई प्रकाशित गर्ने हे वृन्दा, मेरो प्रिय हुने प्रिय छौ, तिमीलाई म भजन गर्दछु। पुरा भौवं तें ताहं वृन्दावनं वने, ती वृन्दावने ख्यातं सौभाग्यतां वदामि। हेर, तिमी वृन्दावनमा उत्पत्ति भएर वृन्दा नाम भएकी हे वृन्दावनी, तिमीलाई तिम्रो चाहिँ सौभाग्य अटक्क रहिरहोस् र तिम्रो ख्याता सधैँ भइरहोस् भनेर त्यस्ती भइरहने त्यस्ती हे तुलसी, म तपाईँलाई भजन भजामि भज्दछु। असङ्ख्येषु विविधेषु पूजितां निरन्तरं येन पुष्प पूजिताख्यां पूजा पूजितां। हेर, असङ्ख्य नाम छ तिम्रो, तापनि तिम्रो वृन्दावनी नाम भएको हुनाले जसले निरन्तर पूजा गरिरहेको छ, तिमीलाई मैले पूजा गरेको कारणबाट अब सबैले पूजा गर्नेछन्, त्यसकारण तिमी पवित्र हुनेछौ। त्यस विश्व पावनी, किनभने एउटामा तिमीले सबै विश्वलाई नै पावन गराउने, विश्वलाई नै पवित्र गराउने तिमी हुनेछौ। यस्तालाई म स्मराम्यहं, सधैँ सम्झिरहन्छु। देवानां तुष्टां पुष्पाणां समये विनाः युक्तां पुष्पसारं शुद्धां तुष्टं इच्छामि शोकतः। हेर, जतिसुकै पूजा गर्न लाग्दाखेरि जतिसुकै ट्रकका ट्रक ल्याएर, भारीका भारी ल्याएर फुल चढाउस् तापनि यदि त्यहाँ तुलसीको पत्र छैन भने, त्यो फुल काम लाग्दैन। त्यसकारण जुनसुकै पूजामा, श्राद्धमा, जेसुकै पूजामा पनि चाहिँ के हुन्छ त, यो तिम्रो चाहिँ महिमा हुन्छ, तिम्रो पूजा, त्यो तिमी बिना पूजा हुँदैन। विषय प्राप्तिमात्रणं भवनन्दो भवे ध्रुवं नन्दिनी विख्यातं सा प्रीतां भव। जसले चाहिँ पूजा गर्दाखेरि, मेरो पूजा गर्दाखेरि अथवा देवताहरूको पूजा गर्दाखेरि जसले तुलसी पत्र अर्पण गर्दछ भने त्यसले चाहिँ भक्त आनन्द प्राप्त गर्दछ, भक्ति प्राप्त गर्दछ, आनन्द प्राप्त गर्दछ। त्यस कारणले तिमी तुलसी नामले विख्यात हुनेछौ। हेर, कृष्ण जीवनी रूपां च स्वस्वमेत प्रियां सतीं एनं कृष्ण जीवनं सासा मे रक्षत जीवनम। तिमी कृष्ण प्रिया, कृष्णको जीवनी भएको हुनाले तिम्रो किन कृष्ण जीवन भनेको सम्पूर्ण सञ्जीवनी भनेपछि सबैको मृत्युबाट पार गराउने मन्त्र भएको जस्तै तिमी पनि जसले तिम्रो नाम स्मरण गर्दछ, तिमीलाई सम्झन्छ भने त्यो चाहिँ किन कृष्णको चाहिँ प्राण, कृष्ण जीवन रूपा, कृष्णको जीवन रूप हुनुभएकी भएकी यति तुलसी, हे तुलसी तिमीलाई म नमस्कार गर्दछु भनेर अनेक प्रकारले रमापति भगवान विष्णुले चाहिँ प्रार्थना गर्नुभएपछि दर्शम तुलसी साक्षात् तत्पादम सतीम, अनि त्यहाँ दर्शन दिनुभयो। दर्शन दिइसकेपछि अनि त्यसपछि रुन्ची रुन्ची अनुहार लाएर हेर्नुहोस्, मलाई साबित सरस्वतीले गाली गरेको, कोप गरेको कारणबाट आज म चाहिँ अन्तर्ध्यान भएको छु भनेर भनिसकेपछि भगवान भन्नुहुन्छ, हेर जुन सरस्वतीले अब तिमीलाई कहिले पनि चाहिँ निन्दा गर्ने छैनन् भनेर त्यहीँ नै सरस्वती आएर उनलाई हातमा समातेर लगेर सँगै राख्नुभयो। विष्णु वर्णम साधे परिष्ठां बभूच सरस्वती तमा कृष्णं बाह्यसमान सन्निधो। अनि त्यस कृष्ण तुलसी सरस्वती तिनैजना एकै ठाउँमा बस्नुभयो। त्यसपछि फेरि आउनुभयो चाहिँ को लक्ष्मी माता आउनुभयो। लक्ष्मी माता लक्ष्मी गर्गाम समेतम माकृतस्य नारद गृहे प्रवेशयामि विनयेन सतीं सदा। अनि त्यसरी उहाँले लक्ष्मीले सबै चारैजनालाई, लक्ष्मीसहित चारैजना चाहिँ गृह प्रवेश गर्नुभयो। हेर नारद, अब म तिमीलाई जुन तुलसीको 8वटा नाम जसले दिनका दिन जप्दछ त्यो 8वटा नाम म तिमीलाई बताउँछु, सुन। वृन्दावन वृन्दा वृन्दावनी विश्वपूजिता, यो वृन्दावन वृन्दावनी विश्वपूजिता विश्वपावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्ण जीवनी। वृन्दावन वृन्दा वृन्दावनी एउटा भयो, विश्वपूजिता दुईटा भयो, विश्वपावनी तिनटा भयो, पुष्पसार चारवटा भयो, नन्दिनी पाँचवटा भयो, तुलसी छवटा भयो, अनि वृन्दा भयो वृन्दावनी गर्दाखेरि कृष्ण जीवनी, यी 8वटा नाम भए। एते नामाष्टकम चैवं स्तोत्रस्थं नाम नामार्थ समेतम, जसले यो 8वटा नाम दिनका दिन जप्दछ पढ्दछ भने के हुन्छ त? स्तोत्रम पठे सम्पूज्यम सो अश्वमेध फलम लभेत, अश्वमेध फल प्राप्त गरेको हुन्छ। के त नाम? वृन्दावनी विश्वपूजिता विश्वपावनी पुष्पसार नन्दिनी च तुलसी कृष्ण जीवनी। यो नाम चाहिँ भन्नु, हजुरहरू त तुलसी पूजा गर्नुभएको छ, सधैँ गर्नुहुन्छ। अब तुलसीको पूजा गर्दाखेरि एउटा त तपाईँहरूलाई तुलसीको दीक्षा मन्त्र मैले अब भनिसकेँ, अब दोहोऱ्याउँदिनँ, त्यो बेला जुन बेला भनियो भनियो, अब फेरि दोहोरिँदैन। अनि त्यसपछि गएर यो 8वटा नाम, जहिले पनि 8वटा नाम, यो त्यो वृन्दावन वृन्दा वृन्दावनी विश्वपूजिता विश्वपावनी पुष्पसार नन्दिनी च तुलसी कृष्ण जीवनी, यो नाम जप्नुपर्छ, कृष्ण जप्नुपर्छ, पूजा गर्नुपर्छ। अनि कार्तिकस्य पूर्णयाम जो तुलस्याम जन मङ्गलम। अब तुलसीको जन्म कहिले भएको, भगवान कृष्णले कहिले पूजा गर्नुभएको रहेछ त? कार्तिक शुक्ल कार्तिक पूर्णिमाको दिनमा भगवानले पूजा गर्नुभएको रहेछ र कार्तिक पूर्णिमाको दिनमा नै तुलसीको जन्म भएको रहेछ। भनेपछि हामीले एक जुन कार्तिक शुक्ल एकादशी, द्वादशीको त्रयोदशी, चतुर्दशी जसले होम गरिसक्यो, त्यही भएर हामीले जसलाई पनि भन्दछौँ नि, तपाईँहरूले द्वादशी दिन होम गर्नुभयो भने तपाईँले पूजा चाहिँ पूर्णिसम्म गर्नुपर्दछ। अनि अब कार्तिक स्नान गर्नेले चाहिँ के छ, अब कुरेतबारको समय नमिल्न सक्छ, धेरै ठाउँमा होम गर्नुपर्ने स्थिति हुन्छ। कार्तिक स्नान गर्नेले पूर्णिमा दिनसम्म स्नान गर्ने, कार्तिक शुक्ल पूर्णिमासम्म स्नान गर्ने, अनि भोलिपल्टदेखि आफ्नो स्वास्थ्यले सकेन भने स्नान नगर्ने, तर तुलसीको पूजा चाहिँ गरिरहने। अनि त्यसपछि अब पुरोहितबाले जहिले भन्नुहुन्छ त्यही दिन यो चाहिँ के भने हामीले हवन गर्ने भनेको चातुर्मास व्रत उद्यापनाङ्गत्वेन भनिन्छ। चातुर्मास व्रत उद्यापन गर्ने अनि राधा तुलसी दामोदरको विवाह गर्ने भनेर गरिन्छ। त्यसकारण तुलसी भनिसक्यो कार्तिक तस्य तप्ततसम पूजा विहिता हरिणाम पुरा, त्यही बेला पूजा गर्ने र त्यो जुन तुलसीलाई हरिलाई अर्पण गर्ने। अब सबैले भन्छ नि तुलसी भनेको त केटा हो, भगवान भनेको पनि केटा हो, केटा केटा कसरी बिहे हुन्छ भने सबैले सोच्न, तपाईँले त्यसको विषयमा त जानकारी पाइहाल्नुभयो होला। तुलसी भनेको के हो त? राधा तुलसी दामोदर भनेपछि राधा र तुलसी चाहिँ दुईटा भगवानको अर्धाङ्गिनी हुनुभयो। अनि त्यहाँबाट तुलसी अरू चाहिँ दामोदर भगवान हुनुभयो। तस्याम पूजयितं भक्त्याम विश्वपावनीम, जसले यसरी कार्तिक शुक्ल पूर्णिमामा मामा भगवती तुलसीको पूजा गर्छ भने सर्व पाप विनिर्मुक्तो, सबै पापबाट मुक्ति भएर विष्णु लोकमा सगच्छति, त्यो विष्णु लोकमा जान्छ। जसले कार्तिक महिनामा तुलसीको पत्र यदि ब्राह्मणलाई दान गर्दछ भने त्यसले गाईदान गरेको जस्तो फल प्राप्त गर्छ। जसले जुन अघि बताइएको 8वटा तुलसीको नाम छ त्यो जप्दै पूजा गर्दछ भने के हुन्छ? अपुत्रो लभते पुत्रम, जुन अपुत्र सन्तान प्राप्ति गर्न सन्तान प्राप्त हुन्छ, विवाह नभएको विवाह हुन्छ, बन्धुहरूसँग बिछोड भएको बन्धुसँग रोगी छ भने रोगबाट मुच्यन्ते बन्धनात्, अनि बन्धनमा परेको छ भने बन्धनबाट मुक्त हुन्छ। भयबामा छ भने, भय भनेपछि हामीलाई भय भने चाहिँ त्यहाँ तपाईँहरू भन्नुहुन्छ यति पैसा भए सुखी हुन्थे, यस्तो भए सुख हुन्थे। त्यहाँ हजुरहरूले के भन्नु, त्यहाँ के राख्नुभयो त? त्यहाँ सब यस्तो भए भने होइन, यस्तो भनेको यो भय डर, त्यो प्राप्त भने मलाई डर हुन्छ भने नि तपाईँले चाहिँ भए हुन्थ्यो भन्नुहुन्छ, भए हुन्थ्यो, भय भनेको डर। हामीहरूलाई डर भनेको के हो त? हामीहरूलाई डर भनेको यमपाशबाट बन्धन, यमपाशबाट मुक्त हुनु अनि परब्रह्म परमात्मालाई प्राप्त गर्ने इच्छा आउनु जुन छ नि, हामीले द्वैत बुद्धि छ नि हामीहरूको, म र मेरो भन्ने भावना, त्यो नै हुनु नै भयो हो। त्यसबाट मुक्त पाउनको लागि के हुन्छ त? भगवानको स्मरण गर्नुपर्छ। यहाँ बताएको छ भय भया मुच्यन्ते विनष्टो पाप मुच्यन्ते पाप, भयबाट नाश हुन्छ, पापबाट नाश हुन्छ। हेर नारद, मैले तिमीलाई जुन यो कण्व शाखा अन्तर्गत जुन पूजा विधि छ, मैले पूजा विधि बताएँ। अनि जसले चाहिँ भक्तिपूर्वक तुलसीको आवाहन गर्छ, षोडशोपचारले पूजा गर्छ, ध्यान गर्दछ भने त्यसको के हुन्छ? स्वाध्यायताम पातक नाशनम, सम्पूर्ण पाप नाश हुन्छ। तुलसी पुष्पसारम च सती पूताम मनोहरम कृतत् पापे महानन्दम जलदग्नि सुखोपमाम। हेर, यो तुलसी पात भनेको पुष्पहरूको सार, फुलहरू, तुलसी भनेका पुष्पहरूको सार। जसरी दहीको सार के हो? नौनी हो। त्यस्तै गरिकन फुलहरूको सार के हो? तुलसी हुन्। त्यसकारण जहिले पनि पूजा गर्दाखेरि तुलसी पत्र अत्यावश्यक हुन्छ। पुष्पेषु तुलाम यसम नास्ति वेदेषु भाषित। हेर, यो तुलसीको पूजा फुल छ नि तुलसी, जुनसुकै फुलसँग पनि, कुनै फुलसँग पनि दाँच्न सकिँदैन, यति पावनी छिन्। त्यस्तो शुभ सर्वेषां त विश्व पावनी, यी सबैलाई विश्व पावन गर्छन्। हेर, मैले तिमीलाई जहिले पनि शिरमा धारण गर्नेछु, देवताहरूले पनि तिमीलाई शिरमा धारण गर्नेछन् भनेर भगवान विष्णुले तुलसीको चाहिँ व्याख्यान गर्नुभयो र तुलसीको पूजा गर्नुभयो। हेर नारदजी, मैले तिमीलाई तुलसीको उपाख्यानको विषयमा सुनाएँ, अब तिमीलाई के सुन्नको इच्छा छ नारदजी भनेर भगवान नारायणले नारदलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो श्रीमद्देवी भागवतको नवम स्कन्धको 25 अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। यहाँ अब यो कथा प्रसङ्ग अनुसार नारदलाई त्यो नारद, मैले तिमीलाई जुन तुलसीको उपाख्यान सुनाए, जसले तुलसीकोलाई चाहिँ तुलना अरूसँग नै गर्न सकिँदैन, जसलाई मैले हृदयमा धारण गरेको छु, अरू देवताहरूले शिरमा धारण गर्नेछन्, यस्ती तुलसीको सर्वेषां विश्व पावनी, सबैलाई इसिप्त भनेको सबैलाई चाहिँ मनोवाञ्छित फल जुन पनि यी विश्व पावनी जीवन मुक्ति दिने अनि सधैँ चाहिँ हरिभक्त प्रदान भक्ति प्रदान गर्ने जुन तुलसीको उपाख्यान मैले तिमीलाई सुनाएँ, अब तिमीलाई के सुन्नको इच्छा छ भनेर जब नारायणले सोध्नु भएपछि नारद भन्नुहुन्छ, हे भगवान, हजुरबाट तुलसी उपाख्यानमिदं श्रोतुं चाति सुधोपम, जुन तुलसी उपाख्यान रूपी जुन अमृत पान गर्न पाएँ हामीले, मैले पाएँ, अब मलाई चाहिँ सावित्रीको उपाख्यान गरिदिनुहोस्, किनभने हजुरको मुखारविन्दबाट मैले लक्ष्मीको उपाख्यान सुने, अनि गङ्गाको उपाख्यान सुने, तुलसीको उपाख्यान सुने, सावित्रीको उपाख्यान सुन्नु छ, किनभने हजुरले पहिल्यै बताउनु भएको थियो कि सावित्री गङ्गा र गङ्गा, सावित्री, सरस्वती चाहिँ लक्ष्मी, यी चारजनाको एक आपसमा श्रापाश्राप भएको भन्ने कुरा हजुरले पूर्व व्याख्या गरिसक्नु भएको छ। अनि ब्रह्मा विष्णुले भन्नुभएको थियो, सावित्री तपाईँ चाहिँ गएर ब्रह्मा कहाँ जानुहोस् भनेर भन्नुभएको थियो। त्यो अब कसले पहिला ती सावित्रीको पूजा गरे अनि कसरी के भयो त्यो मलाई बताइदिनुहोस् भनेर जब नारदले सोधिसकेपछि नारायण भन्नुहुन्छ, ब्रह्मणाम वेदजननीं प्रथमे पूजिता मुनि द्वितीय वेदगणैश्चैवं च विदुषां गणै। हेर, जुन यो वेद जननी जसबाट वेदको उत्पत्ति भएको छ, ती वेद जननी कुन हुन् त? सावित्री हुन्। ती सावित्रीलाई पहिला ब्रह्माले पूजा गर्नुभयो, अनि त्यसपछि अनि अरू अरू देवताहरूले पूजा गर्नुभयो। तदां च चाति पतिर्भूयं पूजयामास भारती तत पूजां च सर्वासुर्णधराय च। अनि जब त्यसरी ब्रह्माले पूजा गरिसक्नु भएपछि अनि ब्रह्मादेखि खुसी भएर ती सावित्रीले ब्रह्मालाई पतिमा वरण गरेकी गरिन् भनेर जब भनिसकेपछि नारद भन्नुहुन्छ, होइन, हजुरले भनेको कुरा ठिक हो, ब्रह्माले पूजा गर्नुभयो अनि ब्रह्मासँग उहाँ चाहिँ ब्रह्मलोकमा बस्नुभयो वेदमाता जननी। अनि मैले कता कता सुनेको थिएँ त्यो अश्वपतिको छोरी पनि सावित्री भएर जन्मेकी थिइन् रे, त्यो कसरी के हो, त्यो उनै सावित्री ब्रह्मलोकमा गएकी सावित्री उनै हुन् कि अथवा अर्की कुनै हुन्, त्यो मलाई चाहिँ जान्नको इच्छा छ, बताइदिनुहोस्। कोवाम सोपश्वपति ब्रह्मकेकं तेन पूजितां सर्वपूज्यं सा देवी प्रथमी चैकवा परे। नारायण उवाच। हेर न, अनि नारायण भन्नुहुन्छ, मद्र देशमा अश्वपति नाम गरेका राजा थिए। ती अश्वपति राजा को मालती नाम गरेकी स्त्री थिइन्। तिनीहरूले जतिसुकै पूजापाठ धर्म कर्म गरिसकेपछि पनि गरे, तर पनि उनलाई के पनि सन्तान प्राप्त भएन। अनि राज्ञीं वन्द्यात वशिष्ठ उपदेश, अनि त्यहाँ चाहिँ वशिष्ठले आएर भन्नुभयो कि हे महारानी, तपाईँले सावित्रीको चाहिँ ध्यान गर्नुहोस्, सावित्रीको ध्यान गरी पूजा गर्नुहोस्, त्यसपछि तपाईँलाई सन्तान प्राप्ति हुन्छ भनेर त्यति भनिसकेपछि ती मालतीले पनि जगामम दुखातम दृश्यन विधुताम, एकदम उनले भक्तिपूर्वकसम्म पूजा गर्न थालिन्। पूजा गर्दा गर्दा पनि उनलाई कुनै पनि मानिसहरूलाई के हुन्छ भने जब भगवानको कृपा हुनुभयो भने भगवानले दर्शन नदिए पनि के हुन्छ कि त उसको मनमा अनेक प्रकारको शङ्का, मनमा चाहिँ उहाँको त्यहाँ विचार पनि यस्तो हुन्छ भने हुन्छ, कि त स्वप्नमा दर्शन दिनुहुन्छ, कि त भनौँ प्रत्यक्ष रूपमा दर्शन दिनुहुन्छ। तर यहाँ के भने उनले 100 वर्ष भइसक्यो तपस्या गर्दा गर्दा त्यो कहाँ गएर पुष्कर भने सावित्रा तपस्या भक्ताम जगाम पुष्करम तथा पुष्कर क्षेत्रमा बसेर त्यहाँ उनले तपस्या गरे। शतवत्सरम 100 वर्षमा तपस्या गरेन्, न कुनै छैन, दर्शन पनि छैन, कुनै पनि छैन। तर उनलाई के भयो भने शुक्रा शुश्र आकाशवाणी निपेत शरीरिणम, उनलाई चाहिँ आकाशवाणी भयो कि ए तिमीले चाहिँ गायत्रीको पूजा गर, गायत्रीको जप गर। गायत्रीम जप कति 10 लक्ष, 10 लाख गायत्री जप गर भनेर जब तिनलाई आकाशवाणी भएपछि त्यही बखतमा त्यही ठाउँमा पराशर मुनि आइपुग्नुभयो। अनि पराशर मुनि आइसकेपछि त्यो अश्वपतिले चाहिँ उहाँलाई प्रणाम गरेर पाद्यम अर्घ्यम आत्मनियमले पूजा गर्नुभयो। अनि त्यसपछि भन्नुहुन्छ पराशर मुनि, हेर महाराज, हेर्नुहोस् महाराज, जसले 10 चोटि गायत्री जप्दछ भने जपेत 10 बारम नश्यन्ते पाप दिवासिनम, दिनभरि गरेको पाप नाश हुन्छ। त्यसकारण हामीलाई गुरुहरूले पहिले भन्नु, तैँले सकेसम्म 108 माला 108 जप्नु, नसके 54, त्यति पनि नसके 27, त्यति गरी पनि केही गरी तँलाई समय प्राप्त भयो भने 10 भन्दा घटी कहिले पनि नजप्नु भनेर बताउनु। 10 चोटि जप, 10 बारम जपेत नैवम नश्यन्ते पाप दिवासनम। 100 चोटि जन्म गर्यो भने के हुन्छ, जप गर्यो भने मासार्जितम हरेत, महिनाभरि गरेको पाप नाश हुन्छ। अनि सहस्रार्धम जपश्चैवम कल्मसम मत्सरार्जितम। यदि त्यो फेरि एकचोटि भने है, फेरि त्यहाँ भन्दाखेरि मैले चाहिँ भने त्यो जोडेर होइन, एकचोटिमा चाहिँ 100 चोटि जप गर्यो भने महिनाभरिको पाप नाश हुन्छ। 1000 चोटि जप गर्यो भने उसले आर्जित गरेको जति पाप छ त्यस नाश हुन्छ। लक्ष्यो जन्मकृतम पापम, यदि 1 लाख जप्यो भने त्यसले जन्ममा गरेका पाप नाश हुन्छ। 10 लक्ष जपिन्छ जन्म जन्म न सर्वजन्मकृतम पापम, सबै जन्मको पाप, जन्म जन्मको पाप नाश हुन्छ। र जसले शतलक्षादि 1 करोड, यहाँ अहिले कोटी होम भनेर चाहिँ 1 करोड, त्यही 1 करोड जसले जप गर्दछ भने त्यसको चाहिँ जन्म जन्मान्तरको पाप नाश हुन्छ। त्यस कारण हेर, ब्राह्मणहरूलाई मुक्ति दिने जुन यो गायत्री जप छ त्यो जप पर्दछ। त्यस कारण मालिकृत मालिकीम जात सुरालय संस्था माला पद्मे संस्था। हेर अब त्यो बस्दाखेरि के गर्नु पर्यो, जप गर्न बस्नलाई पद्मासन, सुखासन, सिद्धासन जस्तो आसनमा बसेर पनि ढाडलाई सिधा पारेर अनि त्यहाँबाट आफ्नो दाहिने हातलाई सर्पको फणा जस्तो बनाएर यसरी राखेर अनि त्यसपछि चाहिँ देब्रे हातले चाहिँ त्यो के जप गर्नु पर्दछ। अब त्यहाँ बताएको त्यस कारण त्यो हाम्रो गुरुहरूले बताइनु भयो, त्यस्तै फणा जस्तो होस् भनेर हातमा चाहिँ त्यो जनै बेर्ने बनाइ लगाएको कारण के हो, त्यो सधैँ बिर्सिन्छ, गर्न सक्दैन। जनै बेर्यो भने जुन सर्पको फणा छ दुइटै जोडिन्छ, दुइटै हात सर्पको फणा जस्तो हुन्छ। त्यसरी गायत्री जप्नुपर्छ। अनि गायत्री जप्नुभन्दा अगाडि पवित्र के त गोरोचनाक्तम, गोरोचन चाहिँ धारण गर्नुपर्छ। त्यसमा भस्म लेपन गर्ने, भस्म लगाउने। भस्म छैन भने जलले मात्र भने पनि जुनसुकै देवी देवताको पूजा गर्दाखेरि पनि बिना टिका खाली निधारले कहिले पनि पूजा गर्नु हुँदैन। त्यस कारणले के भने त्यो भस्म लगाउनु पर्ने भनेको अब यहाँ पछि व्याख्या आउँछ। त्रिपुण्ड लगाउने चाहिँ बताइएको छ। त्रिपुण्ड लगाउने अथवा अब त्रिपुण्ड त केटी जातिहरूले लगाउनु, उहाँले वर्तुलाकार चाहिँ ओम नमः शिवाय भनेर भस्म लगाउने। भस्म छैन भने जल मात्रै हातमा रगट्ने, ओम नमः शिवाय, देब्रे हातमा जल हाल्ने, दाहिने हातले रगट्ने, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर तीनचोटि भन्ने। अनि त्यसलाई चाहिँ त्यो जल आफ्नो निधारमा लगाउने। त्यति गरिसकेपछि के भयो त, त्यो तिलक धारण गरेको जस्तो हुन्छ। अनि गायत्री शतकम तस्यम जपेत विधिपूर्वकम, त्यसपछि गायत्री जप्नु पर्दछ। अनि माला प्रयोग गर्नुपर्छ। माला चाहिँ अब जुन आफूलाई उपयुक्त हुन्छ त्यही माला। यदि माला छैन भने करमाला पनि हुन्छ। करमाला त हजुरहरूलाई सबैलाई थाहा होला। योबाट सुरु गर्ने, साइली अम्लाको तलबाट सुरु गरेर यसरी घुम्दै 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 गएर यहाँ यो यसमा आउने। यो बिच चाहिँ मेरु हो, यो मेरु हो। यसबाट भने फेरि मेरो भयो, यहाँसँग 10 हुन्छ। अनि फेरि घुम्दै गयो 20 हुन्छ। यतापट्टि यहाँबाट सुरु गर्नु, यो यतापट्टि पुरा हुँदाखेरि कति हुन्छ त, 100 माला, 100वटा जप हुन्छ। माला छैन भने यसरी 10 यहाँ पुर्याउने, यो गर्ने, 10 यहाँ पुर्याउने, यो गर्ने, 10 10 भने 100 भयो। अर्कोचोटि 108 पुगिहाल्यो भनेपछि माला नभए पनि के हुन्छ त, हात करमालाबाट पनि चाहिँ पूजा गर्न सकिन्छ। नित्य सन्ध्या चाहिँ कहिले 4-3 दिनमा 3 चोटि गर्नुपर्छ गायत्रीको जप। अब अहिले मिल्दैन, दुईटा सन्ध्या जप्नुपर्छ। नित्यम सन्ध्या त राधकिम, दिनै दिनै दिनदिनै नित्य सन्ध्या, मध्याह्न र अपराह्न र प्रातः बिहान, सायमा बिहान दिउँसो मध्याह्नमा। अनि त्यसपछि सन्ध्या हिनो सुतीर्थ नतम कर्मसु, जसले सन्ध्या गर्दैन भने त्यसले गरेको कुनै सब केही फल प्राप्त हुँदैन। जेसुकै पूजा गरोस्, जसले गायत्री जप्दैन भने त्यसले गरेका जुनसुकै कर्म, पूजा पाठ, जप आदि जति छन् ती सबै चाहिँ नाश हुन्छन्। त्यसैले पूर्व जसले चाहिँ के भने सन्ध्या जप्दैन भने त्यो कस्तो हुन्छ अरे भने सर्प विष नभएको सर्प जस्तो हुन्छ, तेजहीन हुन्छ। त्यसकारण सन्ध्या सधैँ जप्नु पर्दछ। जीवन मुक्तम तेजसी सन्ध्या पुते, जसले चाहिँ विधिपूर्वक सन्ध्या जप्दछ भने जीवन मुक्त भएर त्यो तेजस्वी हुन्छ। तीर्थम च पवित्राणाम, हेर जसले सन्ध्या गर्दछ भने ती सन्ध्या गर्ने ब्राह्मणहरू गएर तीर्थमा भएपछि तीर्थ पनि पवित्र हुन्छन्, तीर्थ पनि धन्य। आज चाहिँ सन्ध्या जप गर्ने ब्राह्मण आयो भनेर धन्य धन्य हुन्छन्, वसुन्धरा पनि खुसी हुन्छन्। मूल प्रकृत भक्ति सन्ध्या मन्त्रस्य अर्चनम तस विनेशम त विहीनो यथो गरह, जसले मध्याह्नको भनौँ तीन काल सन्ध्या गर्दैन भने त्यस्तो व्यक्ति अघि नै बताइयो विषहीन भयो, विष नभएको सर्प जस्तो हुन्छ। विषहीनो यथो गर विष्णु। अनि विष्णु मन्त्र विहीन, जसले मन्त्र लिएको छैन नि, मन्त्र किन गुरुमुख नभइकन मन्त्र नलिकन केही पनि कार्य गर्न हुँदैन। अस्ति नै हजुरहरूलाई बताइसकेको छ, जसले मन्त्र नलिकन पूजापाठ गर्दछन् त्यसले चढाएको जल पिसाब बराबर, अक्षता ढुङ्गा बराबर हुन्छ। त्यसकारण मन्त्र यहाँ भने विष्णु मन्त्र विहीनेशम त्रिसन्ध्या रहितो, विष्णु मन्त्र पनि छैन, त्रिसन्ध्या पनि, तिनवटा सन्ध्या पनि छैन, एकादशी पनि व्रत बस्दैन, अनि कुनै पूजापाठ पनि गर्दैन भने त्यस्ता ब्राह्मणहरू विष नभएका सर्प समान हुन्छन्। हरे अनि तपाईँ हामीले छ नि बिहान पूजा गरिसकेपछि यहाँ बताइएको छ हजुरहरूले के गर्नुहुन्छ, हरेर नैवेद्य भोजिम नैव हरे नैवेद्य नैभोज्य भने जसले हरि भगवानलाई चढाएको नैवेद्य आफूले ग्रहण नगरिकन हिँड्छ भने जसले चाहिँ त्यो नि विषहीन भएको सर्प समान हुन्छ। जुन ब्राह्मण भएर चाहिँ के भन्छ भने अर्को शूद्र घरमा गएर यज्ञ यज्ञादि गराउँछ भने, त्यहाँ गएर भोजन गर्दछ भने, अनि त्यहाँबाट शवदाह गर्दछ भने, अनि शूद्रको चाहिँ सेवा गर्दछ भने, अनि आज जीविका जुन देवताहरूको स्थानमा बसेर पूजापाठ गरेर जीविका गर्दछ भने त्यस्ता ब्राह्मणहरू र अनि जो रजस्वला भएको स्त्री जातिले पकाएको अन्न भोजन गर्दछ भने, जसले कन्या बिक्री गर्दछ भने त्यस्ता चाहिँ के हुन्छन्? त्यस्ता जम्मै ब्राह्मणहरू के हुन्छन्? विष नभएको सूर्य विष नभएको सर्प समान तेजहीन हुन्छन्। अब तेज नभएको तेजहीन हुन्छन्। त्यस्तै गरिकन जो ब्राह्मण भएर सूर्य उदय भएपछि उठ्छ भने सूर्य उदय भएपछि उठ्ने ब्राह्मण, अनि माछा मासु खाने ब्राह्मण, शिव पूजा, शिव विष्णु आदि पाँचजना देवताको पूजा रहित छ भने त्यस्ता ब्राह्मण पनि के हुन्छन् त? हेर नारद, ती पनि चाहिँ सर्पहीन भएको जस्ता विषहीन भएको सर्प जस्तो हुन्छ। राजपूज्याम च साविदर्श भवा परम। हेरौँ यसले चाहिँ के नि यो सायद गायत्री भनेको छ नि, यो गायत्री मन्त्र भनेको त के हो? सञ्जीवनी हो। जसले सञ्जीवनी गायत्री मन्त्र जप्छ त्यसलाई चाहिँ उसले जब के हुन्छ, उसले चाहिँ मनोवाञ्छित फल प्राप्त गर्दछ। नारदुवाच किम्बा ध्यानं सावित्रीं किम्बां पूजा विधानकं स्तोत्र मन्त्रं किम्बा दत्यां प्रसिद्धं पराशर। हे भगवान, अब यो पराशर ऋषिले त्यो जुन सावित्रीको ध्यान, पूजा विधि, स्तोत्रहरू सबै बताउनु भएको छ, त्यो मलाई बताइदिनुहोस्। नृपकेनम विधानन्ति, राजाले के विधिबाट सावित्रीको पूजा गर्नुभयो अनि के स्तोत्र पाठ गर्नुभयो अनि श्रुति सिद्धम समागतम, अनि त्यसरी कसरी चाहिँ तिनले सिद्ध भयो, तिनले चाहिँ मनोवाञ्छित फल कसरी प्राप्त भयो भनेर नारदले सोधिसकेपछि नारायण भन्नुहुन्छ, हेर यो जुन जसले गाय त्यो उसले अश्वपतिले ज्येष्ठ शुक्ल कृष्ण त्रयोदशीको दिनमा शुद्ध भएर चतुर्दशीको दिनमा चाहिँ यो सावित्री, हामीले जेठमा के छ नि वट सावित्री व्रत भनेर तपाईँले सुन्नु भएको छ, पूजा गराउँछन् वट सावित्री, त्यसैको विषयमा त्यो वट सावित्रीको व्रत चाहिँ गर्नुभयो। अनि चतुर्दश्याम व्रतिम भक्त्याम समाज, त्रयोदशीको दिन हविष्यान्न गर्ने, शुद्ध हुने, अनि चतुर्दशी दिन व्रत सुरु गर्ने। यो व्रत कसरी एकचोटि गरेर हुँदैन है नारद, किनभने यो व्रत सुरु गरेपछि जसरी महालक्ष्मीको व्रत सुरु गरेर 16 वर्ष पुरा गर्नु पर्दछ, त्यस्तै गरिकन यो सावित्रीको व्रत गर्दाखेरि पनि 14 वर्षसम्म पूजा गर्नुपर्छ। 14 वर्ष चतुर्दशाब्दम च 200 फल संयुक्तम, 14 वर्ष गरेपछि तिनले चाहिँ फल प्राप्त गर्दछन्। दत्ताम दिव्य नैवेद्यम पुष्पधिकचमा। अनि अब त्यो पूजा कसरी गर्ने भयो? पाद्यम अर्घ्यम आत्मन्यम पञ्चामृतम शुद्धोदक स्नानम वस्त्र योग्य पवित्रम भोजनम विधिपूर्वकम संस्थाप्यम मङ्गल पूर्वक गर्नुपर्छ। अनि मङ्गल घडा स्थापना गर्नुपर्छ। त्यसमा चाहिँ शिव विष्णु आदिको पूजा गर्नुपर्दछ। अनि पूजा गरिसकेपछि पूजा गर्ने पाद्यम अर्घ्यम आत्मन्यम पञ्चामृतम शुद्धोदक स्नानम चन्दनम इदमम लेपनम इदम लेपन भो अनि वस्त्र अनि सुगन्धित द्रव्य आदि चढाउनु पर्छ। अनि त्यति गरिसकेपछि त्यहाँ ब्रह्मा विष्णु शिव गणेश आदिको पूजा गर्नुपर्दछ। अनि त्यहाँ रत्नभूषित विभिन्न किसिमका रत्नहरू चढाउनु पर्छ। अनि कपडा चाहिँ बन्नी शुद्धाम शुक्लाम नुन विग्रहम, जुन शुद्ध कपडा हुन्छ आगोले शुद्ध पारेको भने चाहिँ सावित्रीको पूजा गर्दाखेरि कस्तो पनि त गेरुवा वस्त्र लगाउनु पर्यो, आगोको जस्तो त्यो वस्त्र लगाउनु पर्यो। अनि त्यति गरेर सुखदा मुक्तिदा शान्ता अब उनको प्रार्थना गर्नु पर्यो। हेर्नुहोस्, विद्युत ब्रह्म तेजले दीप्त हुनुभएको, ग्रीष्म मध्याह्न कालमा जस्तो रूप हुनुभएको, रत्नभूषण लगाउनु भएकी, अनि त्यहाँबाट सुखदा सुख दिने मुक्ति दिने शान्त स्वभाव भएकी कान्ता कान्ताम च जगता जुन विधि विधि भनेको ब्रह्माजीको कान्ता हुनुभएकी हे माता तपाईलाई म नमस्कार गर्दछु। सर्वस्वरूपाम सम्प्रादि सबै स्वरूप हुनुभएको सत्य स्वरूप हुनुभएकी सबै सुख प्रदान गर्ने सर्वसम्पदा वेदको अधिष्ठात्री देवी वेदशास्त्र स्वरूपिणी वेदशास्त्रको स्वरूप हुनुभएकी हे माता म हामी तपाईलाई नमस्कार गर्दछौँ, भजन गर्दछौँ भनेर ध्यान गरिसकेपछि अनि उहाँको स्तुति गर्ने। अनि त्यसपछि आसन पाद्यम स्नानियम अनुलेपनम धूप दीप नैवेद्य ताम्बुल शीतल जल वस्त्र भूषण माला गन्ध आत्मनियम मनोहर वस्त्रहरू चढाएर पूजा गर्ने। अनि त्यसपछि यहाँ अब जुन बताइएको छ पूजा विधि अनुसार हेर्नुहोस् मा भगवती, मैले दारुमय चाहिँ सिंहासन तपाईँलाई अर्पण गरेको छु, तपाईँलाई तीर्थको जल अर्पण गरेको, पाद्यमको लागि तीर्थको जल, तपाईँलाई दुबोहरू फलफुल राखेर बनाइएको अर्घ तपाईँलाई अर्पण गरेको छु। अनि सुगन्धित द्रव्य तेलहरू मैले तपाईँलाई अर्पण गर्दछु। अनि मया निवेदन भक्तम गन्धोदकम गन्ध चन्दन तपाईँलाई सर्वमङ्गल प्रदान गर्ने पुण्य फुलहरू मैले तपाईँलाई चढाएको छु, धूप दीप मैले तपाईँलाई चढाएको छु। अनि सुगन्धयुक्त सुगन्धयुक्त षट रसले युक्त भएको पुष्टि तुष्टि दिने क्षुधा निवारण गर्ने जुन नैवेद्य हो मैले तपाईँलाई अर्पण गरेको छु। अनि कपुरहरू मैले तर्पण तपाईँलाई अर्पण गरेको छु। अनि सुखदम रत्नभूषण आदि मैले तपाईँलाई अर्पण गरेको छु। कवासद्वारा निर्मित वस्त्रहरू अर्पण गरेको छु। अनि त्यहाँबाट विभिन्न वृक्षहरूमा उत्पन्न भएका फलहरू मैले तपाईँलाई अर्पण गरेको छु। मङ्गल स्वरूप भएको मङ्गल प्रदान गर्ने हे भगवती, मैले तपाईँलाई विभिन्न पुष्पहरू अर्पण गरेको छु। पुण्यदम सुखो सुसुसारम देवी मत गृहताम सिन्दुरम बल हेर माता, मैले तपाईँलाई निधारमा शोभित गर्नको लागि सिन्दुर अर्पण गरेको छु। तपाईँको गहनाहरूको लागि मैले चाहिँ भूषणहरू अर्पण गरेको छु भनेर यति पूजा गरिसकेपछि ब्राह्मणलाई दक्षिणा दिनु पर्दछ। अनि त्यहाँबाट विधिपूर्वक पूर्ण पात्र आदि गरेर त्यो व्रत औँसीको दिनमा यसरी व्रत समाप्त गर्नुपर्छ। एवं प्रकारले 14 वर्षसम्म यसै रीतिले पूजा गर्नुपर्छ। पूजा गरिसकेपछि तत साता परितुष्टां च ब्राह्मणां चकमीपति, जब त्यति भएपछि ती चाहिँ के भने नि ब्रह्मा सन्तुष्ट हुनुभयो। अनि त्यहाँबाट सच्चिदानन्द रूप स्वरूपे च मूल प्रकृति स्वरूपिणी हे सच्चिदा, अनि ब्रह्माले प्रार्थना गर्नुभएको। अब ब्रह्माले सावित्रीलाई के के भनेर प्रार्थना गर्नुभएको छ, अब अहिले भन्दाखेरि यो अलिकति लामो व्याख्या जाने हुनाले त्यसको लागि अब जुन यो ब्रह्माद्वारा सच्चिदानन्द रूपायसम मूल प्रकृति स्वरूपिणी, सच्चिदानन्द रूप हुनुभएकी मूल प्रकृति स्वरूप हुनुभएकी हे महामाया भगवती सावित्री, हामी श्रोता वक्ता सबैले प्रणाम गर्दै आजको लागि कथा यही विस्तार। हरि शरणम।